जुन जुन दिन हामीले उहाँहरूलाई गुमाएका थियौँ ती दिनहरूलाई विशेष रूपमा मनाउँदै अथवा भनौँ स्मृति सभा गर्दै उहाँहरूलाई स्मरण गरिरहेका छौँ, उहाँहरूको योगदानलाई सम्झिरहेका छौँ। त्यसैगरी आज शहीद गंगालाल श्रेष्ठ र त्यसैगरी शहीद दशरथ चन्द उहाँहरूलाई स्मरण गर्न चाहन्छौँ, उहाँहरूको योगदानलाई स्मरण गर्न चाहन्छौँ। गंगालाल श्रेष्ठ उमेरमा सानो र प्रजा परिषदमा धर्मभक्त माथेमाको प्रभावका कारणले गर्दाखेरि उहाँ आबद्ध हुनुभएको थियो। त्यसैगरी दशरथ चन्दकै कुरा गर्ने हो भने दशरथ चन्दले भने आफ्ना विविध कामहरू सँगसँगै देशका लागि, जनताका लागि, देश गरिबीमा र सँगसँगै अज्ञानताका कारणले गर्दा पछाडि ढकेलिरहेको छ र यसका लागि भने लडाइँ गर्नुपर्छ, लड्नुपर्छ, जहानिया राणा शासन विरुद्ध आवाज उठाउनुपर्छ भनेर उहाँहरूले सङ्गठित रूपमा अघि बढ्नुभयो। र त्यसै गरी उहाँहरू अघि बढ्नु भएसँगै आफूले सङ्गठित रूपमा जसरी राणा शासन विरुद्ध आवाज मात्र उठाउनु भएन, त्यसको साथसाथै देशको लागि ज्यान आहुति दिन समेत पछि हट्नु भएन। र हाम्रा नयाँ पुस्ताहरूले पनि देश पहिला, नेसन फर्स्ट भन्ने कुरा उहाँहरूबाट सिक्नुपर्दछ र यो सिकाइसँगै उहाँहरूलाई पुनः एकपटक सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। र उहाँहरूले आफ्नो ज्यान आहुति दिनुभएको जनताको लागि थियो, गरिबीको विरुद्ध थियो, अज्ञानताको विरुद्ध थियो, सँगसँगै कुनै पनि निरङ्कुश शासनको विरुद्ध थियो। र यो लडाइँ भने आज सकियो अथवा भोलि सकियो भन्ने हुँदैन, यो सदैव निरन्तर हुन्छ।